एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। निर्वाचन आयोगले आज स्थानीय चुनावमा भाग लिने दलहरूसँग छलफल गर्दै आचार संहिता कार्यान्वयन गर्न दलहरूबाट प्रतिबद्धता खोज्ने। सत्ता गठबन्धनमा आबद्ध दलहरूको बैठक आज बस्दै स्थानीय तह निर्वाचनमा हुने गठबन्धनको मोडालिटी निर्माणबारे छलफल हुने। रुसी राष्ट्रपति पुटिन युद्ध अपराधी भएकाले न्यायको कठघरामा उभ्याउनु। अब समाचार विस्तारमा। निर्वाचन आयोगले आज दलहरूसँग छलफल गर्ने भएको छ। आज बिहान 11:30 बजे दलहरूका प्रतिनिधिसँग आयोगले छलफल गर्न लागेको हो। छलफल स्थानीय तह निर्वाचनमा केन्द्रित रहनेछ। आयोगले निर्वाचन सम्बन्धी आचार संहिता कार्यान्वयन गर्न दलहरूबाट प्रतिबद्धता खोजेको छ। आचार संहिताको पूर्ण पालनाका लागि आयोगले दलहरूलाई आग्रह पनि गर्नेछ। स्थानीय चुनावमा भाग लिने 79वटा दलहरूलाई छलफलका लागि बोलाइएको छ। 2074को निर्वाचनमा पनि आयोगले राजनीतिक दलहरूसँग निर्वाचन आचार संहिता परिपालना गर्ने विषयमा प्रतिबद्धता लिएको थियो। आयोगले मुलुकका विभिन्न स्थानमा केही दिनअघि गरेको आचार संहिता पालना र प्रभावकारी कार्यान्वयन विषयक कार्यक्रममा आचार संहिताको पालनाका सम्बन्धमा कठोर हुन सुझाव दिएको थियो। सुझावका आधारमा प्रतिबद्धता पत्र तयार गरी सबै राजनीतिक दलका शीर्ष नेताबाट हस्ताक्षर गराउने आयोगले तयारी गरेको छ। नेपाली कंग्रेस नेतृत्वमा बनेको पाँच दलीय गठबन्धनले स्थानीय निर्वाचनमा जाँदा तालमेलको मोडालिटीबारे थप निर्णय गर्दैछ। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणपछि स्वदेश आएकाले तालमेलको मोडालिटीबारे थप निर्णय गर्न आज बैठक बस्ने भएको हो। मोडालिटी निर्माणका लागि भने गठबन्धनका नेताहरू हिजो अनौपचारिक छलफल गरेका थिए। 17 चैतमा आगामी स्थानीय निर्वाचनमा तालमेल गर्ने गठबन्धनले निर्णय गरे यता प्रदेशदेखि पालिका स्तरमै तालमेल र त्यसको मोडालिटीबारे छलफल सुरु भएको छ। तालमेलबारे गठबन्धनको नेतृत्व दल कंग्रेसभित्र असन्तुष्टि देखिएको छ। डाक्टर शेखर कोइराला पक्षले कंग्रेस एक्लै निर्वाचनमा जानुपर्नेमा जोड दिँदै तालमेल हुँदा माओवादीलाई मत माग्न नसकिने जनाएका छन्। सर्वोच्च अदालतमा दायर रिट निवेदन किनारा नलाग्दै काठमाडौँको बसन्तपुर स्थित काष्ठमण्डपको उद्घाटन भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले काष्ठमण्डपको उद्घाटन गरेकी हुन्। अन्तरिम आदेश कायम रहेको र पुरानै मूर्ति पुनर्स्थापना गर्नुपर्ने जनाउँदै सरकारवालाले उद्घाटनको विरोध गर्दै आएका थिए। 2072को भूकम्पमा क्षतिग्रस्त यो सम्पदा काष्ठमण्डप पुनर्निर्माण समितिको नेतृत्वमा पुनर्निर्माण भएको हो। यस क्रममा पुरानो मूर्ति हटाएर नयाँ मूर्ति राखिएको भन्दै स्थानीय र सम्पदाविदले विरोध गरेका थिए। समितिले काष्ठमण्डपभित्रका गोरखनाथ र चारवटा गणेशका प्राचीन मूर्ति हटाएर नयाँ प्रतिस्थापन गरेको थियो। नयाँ मूर्ति प्रतिस्थापन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको थियो। सर्वोच्चले माघ 3मा नयाँ मूर्ति नराख्न अन्तरिम आदेश दिएको थियो। अदालतको आदेशको अवज्ञा गरेको भन्दै सर्वोच्च अदालतमा आइतबार अवहेलना मुद्दा समेत दायर भएको छ। विवादका बीच उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले असहज स्थितिको सामना गर्दै ऐतिहासिक गौरवपूर्ण विश्व सम्पदा सूचीमा सूचीकृत काष्ठमण्डपको पुनर्निर्माण र जीर्णोद्धार कार्य सम्पन्न भएको भन्दै खुसी व्यक्त गरेका थिए। त्यस्तै उनले काष्ठमण्डप पुनर्निर्माणको महत्त्व अझै बढ्न गएको बताएकी थिइन्।
आर्थिक व्यवस्थापन, स्थानीय शिल्पकर्मी र समुदायको सक्रियतामा सम्पन्न यस पुनर्निर्माणको महत्त्व अझै बढ्न गएको छ।
समारोहमा राष्ट्रपति भण्डारीले पुनर्निर्माण कार्य र सम्पदा संरक्षणमा योगदान दिने व्यक्तित्वहरूलाई सम्मान गरेकी थिइन्। ऐतिहासिक काष्ठमण्डपको अवलोकन पनि सो अवसरमा गरेकी थिइन्।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
गर्वैदेखि बलियो भूगर्भ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल प्रहरी राजनीतिक हस्तक्षेपबाट मुक्त हुन सकेको छैन। नयाँ प्रमुख बन्ने बेलामा राजनीतिक नेतृत्वले आफ्नो अनुकूल पात्र छान्न खोज्दा यो विषय सधैँ गिजोलिने गरेको छ। चुनावको मुखमा नयाँ प्रहरी प्रमुख बन्ने क्रममा पनि यही नियति दोहोरिने निश्चित जस्तै भएको छ। एक रिपोर्ट।
30 वर्षे सेवा अवधिका कारण प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री आगामी वैशाख 19 गतेदेखि अवकाश हुँदैछन्। त्यसपछि महानिरीक्षकका लागि स्वाभाविक दावेदार मानिएको थियो विश्वराज पोखरेल र सहकुल थापा छेत्रीलाई। उनीहरू केही महिना अघि नै एआइजीमा बढुवा भइसकेका छन्। यी दुई मध्ये एकजनालाई भावी आइजिपीका रूपमा हेरिएको थियो। थापा भन्दा पनि पोखरेल बढुवा अघि भएकाले वरीयताको आधारमा पोखरेल स्वत प्रमुखका हकदार मानिएका थिए। तर यही चैत्र 17 गतेको मन्त्री परिषद बैठकबाट डिआइजीहरू बसन्त कुमार पन्त, धीरज प्रताप सिंह र रविन्द्र कुमार धानुक पनि एआइजीमा बढुवा भएका छन्। पन्त वर्तमान महानिरीक्षक थापा छेत्री सहित आगामी वैशाख 19 गते अवकाश हुँदैछन्। त्यसकारण पोखरेल, थापा सहित थपिएका एआइजीहरू सिंह र धानुक पनि अब महानिरीक्षकको दौडमा छन्। सरकारले एआइजी मध्येबाट एकजनालाई प्रहरी महानिरीक्षक बनाउन सक्ने कानुनी व्यवस्था छ। एआइजीहरू पनि स्वत अवकाशमा जाने अवस्था भए डिआइजी मध्येबाट पनि प्रहरी महानिरीक्षक बनाउन सक्ने कानुनी प्रबन्ध छ। तीन तहको चुनाव सम्मुख नयाँ प्रहरी प्रमुख बनाउँदा आफू अनुकूल काम गर्न सजिलो हुने आकलन गर्दै सत्तारूढ दल त्यस्तो पात्रको खोजीमा छ, जसले गर्दा वरिष्ठताकै आधारमा पोखरेल आइजिपी बन्ने प्रश्न छैन। सुरक्षा मामलाका जानकारहरूले भने सबैजसो सरकारले प्रहरीमा राजनीतिक हस्तक्षेप गर्ने गरेका कारण सङ्गठन धराशायी बन्ने अवस्थामा पुगेको बताउँछन्।
यो चाहिँ सिनियरिटी मिचेर दोहोरो मान्छेलाई ल्याउनु चाहिँ गलत हो। यसले के हुन्छ भने सम्पूर्ण चाहिँ फोर्समा चाहिँ नकारात्मक प्रभाव पार्छ र राजनीतिक नेताहरूलाई खुसी बनायो भने आफ्नो चाहिँ कार्य सम्पादन हैन निम्न स्तरको भए पनि केही फरक पर्दैन भन्ने खालको प्रवृत्ति चाहिँ अरू अधिकृतहरूमा पनि पलाउँदै जान्छ।
राजनीतिक स्वार्थ भएपछि के हुन्छ भनेपछि विभिन्न स्वार्थमा मान्छेहरूलाई तानिन्छ। त्यो तलको हुनसक्छ, माथिको पनि हुनसक्छ, होइन। त्यो स्वार्थ के को हुन्छ भनेपछि तपाईँको राजनीतिक स्वार्थ हुन्छ या तपाईँको त्यहाँ आर्थिक कुराहरू पनि आइरहेको हुन्छ, होइन। आर्थिक कुरा पनि कता कता इन्भल्भमेन्ट भएको हो कि भन्ने कुराहरू पनि आइरहेको हुन्छ। तर जे भए तापनि तपाईँको यो तलमाथि या आफ्नो राजनीतिक स्वार्थमा यो प्रमोसनहरू गर्दाखेरि यसले इन्स्टिट्युसनलाई चाहिँ असर गर्छ। यसले अब यसले गर्दा असर आउने भनेको के हो भनेपछि अनुशासनहीनता कुराहरू भयो, होइन। त्योपछि जुन काम गर्ने मान्छेहरू छन् नि तिनीहरूमा नैराश्यता छाउने कुराहरू भयो।
पछिल्लो पटक बढुवा भएका पन्त, सिंह र धानुक विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। डिआइजीहरू ईश्वरबहादुर कार्की, घनश्याम अर्याल लगायतले रिट दायर गरेका हुन्। रिट दायर भए पनि बढुवा भएकाहरूले दर्जानी चिन्ह भने लगाइसकेका छन्। आइतबार न्यायाधीश कुमार रेग्मीकोमा परेकोले हेर्न नमिल्ने भनिएको रिटमा सोमबार पनि उनै रेग्मीकै इजलासमा परेको थियो। जानकारहरूका अनुसार नेपाल प्रहरीमा राजनीतिक तहबाट चरम हस्तक्षेप हुन थालेको चाहिँ 2046 सालको परिवर्तनपछि हो। तत्कालीन गृहमन्त्री शेरबहादुर देउवाले 2049 सालमा पश्चिमी नाताका कारण रत्न शमशेर जबरालाई हटाउँदै मोतीलाल बोहरालाई आइजिपी बनाए। जबरालाई हटाउन त्यसबेला देउवाले प्रहरी नियमावली संशोधन गर्दै 30 वर्ष सेवा अवधि लागू गराएका थिए। त्यस यता प्रहरी सङ्गठन चरम राजनीतिक हस्तक्षेपको शिकार बन्दै गएको छ। Political bureau, Prime Times HD, Kathmandu.
Nepal राष्ट्र बैंकले गाडी लगायतका विलासिताका वस्तुहरूको आयात रोक्न भन्दै प्रतिपत्र एलसी नखोल्न वाणिज्य ब्याङ्कहरूलाई निर्देशन दिएको छ। विदेशी मुद्रा सञ्चित सकिँदै गएको र अर्थतन्त्र नै सङ्कटग्रस्त बन्दै जान थालेपछि राष्ट्र ब्याङ्कले सोमबार वाणिज्य ब्याङ्कका सीईओ तथा प्रतिनिधिहरूलाई बोलाएर छलफल गरेको हो। राष्ट्र ब्याङ्कको यो निर्देशनसँगै अत्यावश्यक वस्तु बाहेक अरू विलासी सामानहरूको आयात अब नहुने भएको छ। अहिले विदेशी मुद्रा सञ्चित 6 महिनाको वस्तु तथा सेवा आयात धान्न समेत नसक्ने अवस्थामा रहेकाले गाडी आयातको एलसी रोक्न भनिएको हो। अहिले गाडीको अत्याधिक माग रहेको छ भने विद्युतीय गाडीका लागि 6 महिनासम्म पर्खिनुपर्ने अवस्था छ। राष्ट्र ब्याङ्कका अधिकारीहरूले सो छलफलमा चालु आर्थिक वर्षको यो अवधिमा 70 अर्ब बढीको गाडी तथा पाटपूर्जा आयात भएका छन्। एकातिर सुपारी लगायतका तस्करीजन्य वस्तुको आयात खुलाउने र अर्कोतिर अत्यावश्यक वस्तु बाहेकको आयातका लागि एलसी खोल्न रोक लगाउने कुरा नमिलेको ब्याङ्कहरूको भनाइ छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचार।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध अपराधी भन्दै न्यायको कठघरामा उभ्याउनु पर्ने बताएका छन्। युक्रेनको राजधानी किभ र बुचामा सर्वसाधारणको संहार गरेको भन्दै बाइडेनले पुटिन क्षमायोग्य नभएको बताए। पुटिनले आफूले गरेको अपराध सम्बन्धी मुद्दाको सामना गर्नुपर्ने उनले बताए। किभ नजिकैको बुचाको सडकमा सर्वसाधारणको शवको डरलाग्दो दृश्यपछि अन्तर्राष्ट्रिय समुदायले रुसको निन्दा गरेको छ। युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले बुचाको भ्रमण गर्दै रुसी सेनाले नरसंहार गरेको आरोप लगाएका छन्। फ्रान्स, बेलायत र जर्मनीले पनि रुसी सेनाको कर्तुतको कडा शब्दमा निन्दा गरेका छन्। किभ नजिकै नागरिक हत्याका एकपछि अर्को गर्दै हृदय विदारक दृश्य देखिन थालेका छन्। ठाउँ ठाउँमा सामुदायिक चिहान भेटिन थालेका छन्। शक्ति राष्ट्रहरूले यो बर्बर आक्रमणको बदलामा रुसमाथि थप प्रतिबन्ध लगाउने जनाएका छन्। रुसले भने सबै आरोपहरू अस्वीकार गर्दै नक्कली भिडियो बनाएर आफ्नो बदनाम गरेको आरोप लगाएको छ। अब खेलकुद समाचार। एएफसी कप छनौट 2022 को प्ले अफ अन्तर्गत नेपालको मच्छिन्द्र फुटबल क्लबले आज श्रीलङ्कन क्लब ब्लू स्टारसँग प्रतिस्पर्धा गर्दै। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगले आज स्थानीय चुनावमा भाग लिने दलहरूसँग छलफल गर्दै आचार संहिता कार्यान्वयन गर्न दलहरूबाट प्रतिबद्धता खोज्ने। सत्ता गठबन्धनमा आबद्ध दलहरूको बैठक आज बस्दै स्थानीय तह निर्वाचनमा हुने गठबन्धनको मोडालिटी निर्माणबारे छलफल हुने। रुसी राष्ट्रपति पुटिन युद्ध अपराधी भएकाले न्यायको कठघरामा उभ्याउनु पर्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। रुसले युक्रेनमा। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।